कि जस्तो लाग्छ।
राजाले देश बचाउँछ भन्ने लाग्दैन तपाईँलाई?
बचाउँछ, कहाँ बचाउँछ? अहिलेसम्म बचाएको इतिहासमा आजसम्म राजाले देश बेचेको होइन। आजसम्म देशको जनता राजाको कालखण्डमादेखि नै बेचे, सिलसिलेबार ढङ्गले बेचेको होइन।
गण्डकी कोशीहरू त नेताहरूले बेचेको हो नि, होइन र?
ती सब नेताले राजाले दिँदैन थियो भने नेताले बेच्न सक्थ्यो। त्यतिकै राजाको प्रत्यक्ष शासनमा चाहिँ राजाले हस्तक्षेप गर्दैन सक्दैन थियो, तर किन उसले आँखा।
दिनेश दाई, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै।
यो पछिल्लो समय जेनजीको आन्दोलन पश्चात एक नेपालमा चाहिँ एक किसिमको रापताप बढेको जस्तो छ अनि दुर्गा प्रसाई पनि निकै अगाडि बढिरहेको छ राजा र हिन्दू राष्ट्र नेपाल बनाउनका लागि। उहाँले त मङ्गोल पनि चिन्दिनँ भने नि, मूलवासी को हो, मङ्गोल को हो, एजेन्डा कसले ल्याएको हो, यिनीहरूले हामीले लखेट्छौँ भन्छ, यिनीहरूलाई चाहिँ हामी लखेट्छौँ भनिरहेको छ नि।
उनीहरूले चिन्ने नै होइन हामीलाई, र अहिलेसम्म चिने पनि उनीहरूले नचिने जस्तो गर्ने नै हो। अहिलेसम्म इतिहासदेखि अहिलेसम्मको कालखण्डमा उनीहरूले हामीलाई चिनेका छन्, तर पनि आवरणमा नचिने जस्तो गर्ने हुन्। चिनेका छन् उनीहरूले, तर हामीले नचिने जस्तो गर्ने हो। त्यो हरेक तह र तब्कामा छ।
त्यसको कारण के छ नचिने जस्तो गर्नुको कारण?
अब
त्यसभित्रको रहस्य होइन, चिनेर पनि चिन्दिनँ भन्नुको रहस्य त केही होला नि त।
उनीहरूलाई अप्ठ्यारो पर्छ नि, हामी चिन्छौँ उनीहरूलाई भने पछाडि त उनीहरू उदाङ्गो हुन्छ, त्यसपछि उनीहरूलाई नै अप्ठ्यारो पर्छ। त्योभन्दा चिनिन भन्नु नै उनीहरूलाई बेस छ, उनीहरू सुरक्षित त्यहाँ छ, त्यो भएको हुनाले उनीहरूले चिन्दिन भन्छन्। त्यसमा हामीले दुःख मान्नुपर्ने कुरा छैन, किनकि इतिहासको कालखण्डदेखि अहिलेसम्म हेर्दाखेरि त्यही भएको त्यही हो।
उदाङ्गो हुनुपर्ने कारण छ र त्यस्तो?
कानुनी रूपमा उनीहरूले हामीलाई चिन्दैनन्, व्यावहारिक रूपमा उनीहरूले हामीलाई चिन्दैनन्, होइन, सम्पूर्ण सामाजिक रूपमा हामीलाई चिन्दैनन्। किनकि हामीलाई चिनेको खण्डमा उनीहरू र समाजले हामी चिन्छौँ भनेको खण्डमा उनीहरू उदाङ्गो हुनेछन्, किनकि यो इतिहास जगजाहेर छ।
उदाङ्गो हुने कारण चाहिँ के छ त्यस्तो हुने?
अब यहाँका मूलवासीहरूलाई जब मूलवासीहरूलाई चिन्छु, उनीहरू यहाँका मूलवासी हुन् भनेर जब भन्छन् नि, तब त उनीहरू त आप्रवासी नै हुन्, होइन, त्यो नकार्न सकिन्न। त्यसो भएको हुनाले चिन्दिन भन्न स्वाभाविक हो,
कारण त्यही हो, त्योभन्दा अर्को कारण छैन।
त्यही हो, अरू छैन। अरू मेन मुख्य कारण नै त्यही हो। अन्य कारण टुनामुना जोडेको होला, त्यसमा विभिन्न जोडेको होला, तर पनि मुख्य कारण यहाँका मूलवासीहरूलाई चिन्दिन भन्नु उनीहरू आफू आप्रवासी भएको कारणले नै हो।
हो। म यदि यिनीहरूलाई यदि हामीले चाहिँ मूलवासी भन्यौँ भने यिनीहरूले हामीलाई स्वत विदेशी भन्छ भनेर हो।
त्यो पनि हो, त्यो पनि हो, सत्य कुरा त त्यही हो, त्योभन्दा अर्को त छैन,
हो, कारण त्यही हो।
त्यही हो।
ठिक छ। अलिकति कुरा के छ भन्दा यतिखेर अब दुर्गा प्रसाई लागि परेको छ हिन्दू राष्ट्र र राजा ल्याउनका लागि, होइन? यो देशमा राजा हिन्दू राष्ट्र नेपाल बन्ला फेरि?
त्यो होइन, प्रयास गर्छन् मान्छेहरूले, यो धमिलो पानीमा माछा मार्न प्रयास गर्छन्, होइन, त्यो अवसर खोज्छन् उनीहरूले, होइन। त्यसमा नकारात्मक कुरा के छ र, हिजो कमल थापाले, राजेन्द्र लिङ्गदेनले पनि त राजा ल्याउँछु भनेर उग्र भाषणहरू गरेकै हो, उग्र चाहिँ कार्यकर्ता उछालेकै हो, उग्रता मच्याएकै, वितण्ड मच्याएकै हो, संसदमा चाहिँ गएर संसदमा टेबल उनीहरूले ठोकेकै हो, रोस्टम घेराउ गरेकै हो, इतिहास देखेको। तर कहाँ राजा आउँछ र? त्यसरी राजा आउँछ? त्यो राजा को हो? त्यो राजाले कति मूल्य मान्यता राख्छ, आएपछि के गर्छ, हिजो उसको इतिहास के थियो, होइन, उसलाई ल्याउनु पर्ने कारण के थियो, त्यो पनि त हेरिन्छ होला नि, त्यो पनि त जनताले हेर्छ होला नि। यहाँका मूलवासी जनताले त्यसलाई स्वीकार्छ स्वीकार्दैन, त्यो पनि त बुझ्नु पर्यो। त्यतै ल्याउँछु भनेर अफवाह फैलाउनु र एक खालको त्यो एक लाइनको झुन्डहरूलाई चाहिँ खुसी पार्नु एउटा कुरा, तर वास्तविकता अर्कै कुरा छ, त्यो सम्भावनादेखि बाहिरको कुरा हो,
देश राजाले मात्रै बचाउन सक्छ, देश विदेशीको हातमा गइसक्यो, जानै लाग्यो, गइ नै सकेको छ। जेनजीको आन्दोलन विदेशीहरूले नि गराएको हो भनेर दुर्गा प्रसाई उर्लेको उर्लेको कुर्लेको कुर्लेकै छ नि त, होइन? देश बचाउनको लागि त राजै चाहियो भन्छ नि त उहाँले।
त्यो अफवाह हो। यहाँ एउटा बाहुनले चाहिँ देश खतरामा छ भन्नु बित्तिकै हामीले मानिदिनु पर्ने, एउटा चाहिँ विदेशी हस्तक्षेप छ भन्दैमा मानिदिनु पर्ने, ठानिदिनु पर्ने, अनि हामी डराउनु पर्ने र हामी डराएर उसको पछि उसको टाङमुनि लुक्न जानुपर्ने, त्यो फटाई कुराहरू हो, त्यो वाहियात कुराहरू हामीलाई अब नफसाए हुन्छ। हिजोको कालखण्डमा हिजो थियो होला त्यो कुराहरू, विदेशीको चङ्गुलमा फस्यो, होइन, यो त्यो र खतरा छ, विदेशबाट खतरा छ, हामी देशी विदेशीबाट खतरा छ भन्नु एउटा चाहिँ अफवाह फैलाउनु एउटा कुरा होला। तर त्यतिकै मानिदिनु पर्ने, ठानिदिनु पर्ने वास्तविकता के हो, वास्तविकताको गहिराइमा हामी पुगेका छैनौँ। उनीहरूले भनिदियो अनि हामीले डरायो अनि होला त नि भनिदियो, ठानिदियो, मानिदियो अनि त्यसपछि उसको पछि कुद्यो। यो वाहियात कुरा हो। र हामीले पनि त्यो साँच्चै छ कि छैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। होला केही विदेशी चाहिँ देशहरूको चाहिँ इन्ट्रेस्ट आफ्नो आफ्नो हुनसक्छ होइन, यो देशमा आफ्नो इन्ट्रेस्ट हुनसक्छ, त्यो कति र के का लागि भन्ने कुरा पनि बुझ्न जरुरी छ।
हो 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 हो। विदेशीहरूको लगानी त छ भन्छ नि त।
अनि नहुने भन्ने कुरा होइन, किनकि देशले हरेक छिमेकी राष्ट्रहरूले पनि आफ्नो अनुकूलतामा नेपाललाई प्रयोग गर्न खोज्छन् र खोज्छ, जसले पनि त्यो खोज्छ आफ्नो अनुकूलतामा प्रयोग गर्न खोज्छ। त्यसले प्रयोग हुन नदिनको लागि यहाँका मूलवासीहरू लाग्नुपर्छ, जाग्नुपर्छ। एउटा चाहिँ आजसम्म सत्ता र शक्तिको आडमा बसेका चाहिँ एउटा नेताले भनिदिँदैमा हामीले मानिदिनु पर्ने, ठानिदिनु पर्ने र उसको पछि लागिदिनु पर्ने भन्ने कुरा चाहिँ अलिकति फरक विषय हो कि जस्तो लाग्छ मलाई।
राजाले देश बचाउँछ भन्ने लाग्दैन तपाईँलाई?
बचाउँछ, कहाँ बचाउँछ? अहिलेसम्म बचाएको इतिहासमा आजसम्म राजाले देश बेचेको होइन। आजसम्म देशको जनता राजाको कालखण्डमादेखि नै बेचे, सिलसिलेवार ढङ्गले बेचेको होइन।
गण्डकी कोशीहरू त नेताहरूले बेचेको हो नि, होइन र?
ती सब नेताले राजाले दिँदैन थियो भने नेताले बेच्न सक्थ्यो। त्यतिकै राजाको प्रत्यक्ष शासनमा चाहिँ राजाले हस्तक्षेप गर्दैन सक्दैन थियो, तर किन उसले आँखा चिप्ल्यो?
हो।
ऊ को थियो? ऊ किन चाहिँ साक्षी बन्यो? ऊ प्रत्यक्ष शासनकर्ता होइन ऊ। त्यतिखेर चाहिँ मन्त्रीले बेच्यो, दलले बेच्यो, फलानाले बेच्यो भन्दैमा ऊ चुपचाप बसेर उसले धर पाउँछ? उसले बेच्न किन दियो हिजोको इतिहासमा?
हो।
त्यतिखेर देश बेच्दाखेरि ऊ किन मुखदर्शक बन्यो? त्यसको समीक्षा गर्ने कि नगर्ने?
हो।
कि बेच्यो यो नेताले बेच्यो भन्दैमा नेताको पछि मात्रै कुद्ने?
हो।
त्यो नेताहरूलाई बेच्दाखेरि ऊ किन मुखदर्शक बन्यो? त्यसको समीक्षा गर्नुपर्छ, त्यसको खोज अनुसन्धान गर्नु।
भनेपछि यो देश बेच्नेमा हात राजाको पनि छ।
मतियार ऊ पनि हो, मुख्य मतियार ऊ हो। अन्य त हतियार भयो होला, ऊ गर्यो होला, प्रत्यक्ष देखियो होला, तर मतियार उयो हो, राजा नै हो।
राजा नै हो, यसको पछाडिको ठुलो हात।
सबै सब देशलाई यो चाहिँ हामीलाई चाहिँ विभिन्न कालखण्डमा विभिन्न नाम दिएर ट्याग भिडाएर देश विदेशमा बेच्ने लगायतका कुराहरू त्यो सिलसिला फरक भयो होला। हिजो चाहिँ एक ढङ्गले बेच्थ्यो होला होइन, हिजो मुम्बईमा बेच्थ्यो होला, विभिन्न बेच्थ्यो होला। त्यतिखेरै हाम्रा चेलीबेटीहरू बेचेको होइन मुम्बईमा, त्यसले किन रोक्न सकेन? त्यसको शासन सत्ता थियो, सेना उसकै हातमा थियो, कानुन उसकै हातमा थियो, न्यायाधीश उसकै हातमा थियो, पुलिस उसकै हातमा थियो, त्यो रोक्न किन सकेन? अर्थतन्त्र सबै उसकै हातमा थियो।
ए, राजाको पालादेखि चेलीबेटीहरू बेचियो भन्ने कुरा तपाईँको हो।
बेचबिखन गर्यो। हिजो अरू फरक ढङ्गले बेच्यो, आज फरक ढङ्गले हामीलाई बेचिरहेको छ, हाम्रा मूलवासी जनताहरूलाई बेचिरहेछ र उसले त्यसको कर्म उसले मोजमस्ती गरिरहेछ। सम्पूर्ण यो नेताहरू लगायत राजाले मिले मतमा यिनीहरूले बेचेको
भनेपछि राजाको हात ठुलो छ यसभित्र, होइन त?
हो। ठुलो छ उसको सिलसिला त उसैबाट सुरु भएको।
हिन्दू राष्ट्र चाहिँ किन चाहिन्छ भन्नुको पछाडि चाहिँ के छ यसको कारणहरू?
अब त्यो एक खालको स्वार्थीहरूले त्यो उयो गर्छन् होइन, त्यो चाहिँ एकदम हिन्दू राष्ट्रै चाहिन्छ भन्नु चाहिँ यो नेपालमा भन्ने चाहिँ नौटेङ्की कुराहरू हुन्। त्यसले केही झुन्डहरूलाई खुसी बनाउँछ र त्यसबाट उसको दाना पानी चाहिँ चल्छ होला र त्यो भन्छ, त्यो दावा गर्छ, त्यो ठिक छ उसले दावा गर्नु, तर पनि त्यो एकदम नाजायज कुरा हो होइन। यहाँ सम्पूर्ण उसको संविधानले के भन्छ, उसकै संविधानले भन्छ यहाँ सम्पूर्ण भाषा भाषी जात जाति धर्म मिलेर बसेको देश सम्पूर्णलाई चाहिँ यहाँ चाहिँ सबैको चाहिँ हक अधिकार उत्तिकै हुन्छ भन्ने, अनि फेरि हिन्दू राष्ट्र चाहिन्छ भन्ने यो फटाई कुरा हो। सबैको धर्महरू फस्टाउनु पाउनुपर्छ, सबैको धर्महरू उत्तिकै मर्यादित हुनुपर्छ, उत्तिकै गर्व गर्न लायक हुनुपर्छ भन्ने पो हुनुपर्छ त। यहाँ त निरपेक्षले त त्यो पो वकालत गर्छ त, कहाँ चाहिँ फलाना भोलि मैले यहाँ चाहिँ अन्य मेरो त धर्मको वकालत गरेर मेरो धर्म हुनुपर्छ भनेर भन्यो भने उसले मान्न तयार छ?
हो।
त्यो त कदापि पनि हुँदैन। र लोकतान्त्रिक देशमा त्यो हुन सक्दैन होइन। हिजोको जुन हिजो थियो र त्यसको दम्बमा चाहिँ आज उसले त्यो दावा गर्नु उसको कुरा होला, तर पनि त्यो सम्भव छैन,
हिन्दू राष्ट्र नेपाल देशमा सम्भव छैन, तर ल्याउनु त खोजिरहेछ नि त।
छैन, छैन, छैन।
एकदमै यसले त ठुलो बल टेवा होइन, लगानी पनि धेरैको छ भन्छ, विदेशीको पनि लगानी छ भन्छ देशमा हिन्दू राष्ट्र र राजा ल्याउनका लागि।
प्रयास त होइन, उसले प्रयास त गर्छ उसले, जस्तो दुर्गा प्रसाईले भारतदेखि आउँदैछ यति चाहिँ मान्छेहरू चाहिँ भनेर पनि अफवाह फैलाएर छ।
20 लाख मान्छे चाहिँ भारतबाट आउँदैछ मङ्सिर 7 गते आन्दोलन घोषणै गरिसक्यो।
कस्तो लज्जास्पद कुराहरू। त्यो घोषणा उसको घोषणा गर्छ, केही मान्छेहरू उतार्छ, केही मान्छेहरू चाहिँ उसले चाहिँ आर्थिक राम्रो उसको चाहिँ छ, राम्रो छ भन्छ होइन। उसले अर्थतन्त्र उसको हातमा भएको हुनाले उसले फेरि राज्यले नै उसले संरक्षण गरेको हुनाले उसले त्यो गर्न सक्छ, त्यो हरकतहरू देखाउन सक्छ होइन। केही मान्छेहरू भेला गर्न सक्छ, केही मान्छेहरू मराउन सक्छ, केही मान्छेहरू भिडाउन सक्छ, तर त्यो सम्भव छैन, छैन, छैन।
सम्भव छैन।
कि यहाँका मूलवासी मङ्गोलहरू चाहिँ चुप रहेमा त्यो सम्भव होला, नत्र मूलवासी मङ्गोलहरू चाहिँ मूलवासीहरू, धर्मनिरपेक्षवादीहरू, लोकतन्त्रवादीहरू र न्याय चाहने मान्छेहरू चाहिँ यहाँ जिउँदो रहन्जेलसम्म त्यो सम्भव छैन, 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 छैन।
सम्भवै छैन। ल्याउनु पर्छ भन्नुको कारण के छ यसको भित्रको चाहिँ रहस्य किन चाहन्छ भन्ने कुरा हो कि देशलाई एउटा चाहिँ धर्म चाहिन्छ भन्छ।
होइन। अब उसले देशलाई धर्म चाहिन्छ, धर्म सम्पूर्ण देशलाई किन धर्म चाहियो? देशमा बस्ने मान्छेहरूलाई चाहिँ धर्म चाहिएला होइन, आस्था चाहिएला, त उनीहरूले आफ्नो आफ्नो आस्थाहरू गौरवपूर्ण मनाइरहेका छन्, गौरवपूर्ण मानिरहेका छन्।
देश सञ्चालनका लागि पनि धर्म चाहिन्छ भन्छ कि
त अब कुरा त्यो चाहिँ एकदम फटाई कुराहरू उसले उछालेर त्यो अब भन्छन्, त्यसको पछाडि हामी त्यति लाग्नु हुँदैन, त्यो औचित्यहीन कुरामा बढी हामी लाग्नु हुँदैन, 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 हुँदैन।
फोकस गर्नु हुँदैन। तर जनता त लागि परेको छ।
लाग्छन्, केही मान्छेहरू आकर्षित हुन्छ त, तर त्यो हुँदैमा त्यो पूर्ण होइन नि त होइन। त्यो के हो भन्ने कुरा त हामीलाई थाहा छ नि त। उसले त्यसबाट उसको रोजीरोटी चलाइरहेको छ, उसको त्यसबाट उसले आफ्नो चाहिँ जुन आफ्नो लोकप्रियता बढाइरहेको छ, त्यो लोकप्रियता चाहिँ क्षणिक हो क्या, त्यो सबैले मान्दिन परेन, ठान्दिन परेन, अनि पो हुन्छ त। त्यतिकै उसले चाहिँ दुई चारजना मान्छेहरू उतारेको भरमा हुन्छ।
देशमा हिन्दू राष्ट्र नेपाल देशलाई चाहिँ बनाउने र अर्को कुरा, अर्को आरोप चाहिँ के छ
हजुर,
भन्दाखेरि यतिखेर गुम्बाहरूमा चाहिँ हतियारहरू चाहिँ टनाटन राखिएको छ, सिँचाइ गरेर राखेको छ, सिँचाइ गरेर भनिएको छ के गुम्बामा वास्तवमै हतियारहरू होला?
त्यो चाहिँ अब त्यो चाहिँ उसैलाई सोध्नुहोस्, त्यो सवालमा हामीलाई, मलाई, म त्यसको विज्ञ पनि होइन, त्यो अब म त्यहाँनिर त्यो थाहा छैन होइन। त्यो अब एउटा गुम्बामा त्यसो भन्ने, त्यसलाई त्यो तुरन्त त्यसो भन्ने मान्छेलाई यो राज्यले पक्राउ गरेर कहाँ छ, त्यो त एकदम खतरनाक कुरा उसले बोल्यो होइन। एकदम त्यो त एउटा बुद्धिस्टहरूमाथि, गुम्बाहरूमाथिको लागेको आक्षेप हो। त्यसलाई त तुरन्त पक्राउ गरेर कहाँ छ देखाउनको लागि उसले चाहिँ त्यो उयो गर्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यतिकै अफवाह मान्छेले फैलाएर हुँदैन। यो राज्य यदि छ भने, कार्की सरकार यदि सक्षम छ भने त्यसो बोल्नेलाई तुरन्त त्यो कुन गुम्बा हो त्यो गुम्बालाई चाहिँ गएर चाहिँ गुम्बामा खोज तलास गरेर कारवाही गर्नुपर्छ। अन्यथा त्यो होइन भने दुर्गा प्रसाईलाई चाहिँ कारवाही गर्नुपर्छ।
दुर्गा प्रसादले त ठोकुवा गरिसक्यो, 17-18 हजार हतियार चाहिँ गुम्बामा छ भनिसक्यो।
ठोका गर्यो भने तुरन्त उसलाई छ भनिसक्यो, उसले छ भनिसक्यो भने दुर्गा प्रसाई किन पक्राउ पर्दैन, उसले किन देखाउँदैन त्यो गुम्बा कुन हो भनेर उसलाई पक्राउ गरेर देखाउन लानु पर्दैन यो राज्यले? किन म मुख दर्शक बनेर बसेको छ? फटाहरूलाई चाहिँ जे पाए त्यही बोल्ने अधिकार हुन्छ? एउटा चाहिँ शान्तिको प्रतीक गुम्बामाथि चाहिँ हतियार छ भन्दाखेरि त्यो गुम्बा कुन हो? यदि त्यो गुम्बा हो भने त्यो गुम्बालाई तुरन्त पक्राउ गर्नुपर्छ र त्यहाँ गुम्बा कारवाही गर्नुपर्छ कि दुर्गा प्रसाईले कारवाही गर्नुपर्छ।
अब तपाईँ सङ्गठनको प्रवक्ता पनि हुनुहुन्छ होइन, सङ्गठनको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
सङ्गठन अहिले चलिरहेछ होइन आफ्नो गतिमा। अब अहिले हाम्रो गति देख्ने हो भने धीमा धीमा नै हो गति होइन। यसमा चाहिँ अब कतिपय राजनीतिक उथलपुथलको कारणले, राजनीतिक परिवर्तनको कारणले पनि हाम्रो अलिक विचारहरू अलिक ओझेलमा परे जस्तो पनि देखिन्छ होइन। त्यसो भएको हुनाले अलिकति छ, हामी सङ्गठित भइरहेका छौँ। सङ्गठनलाई अझै कङ्क्रिट गर्नको लागि हामी लागि परेका छौँ होइन। ठिकै छ, सङ्गठनलाई अब एउटा विचार वैचारिक आन्दोलनमा अगाडि बढी नै रहेका छौँ।
हर्कवादकोलाई कसरी हेर्नु भएको छ?
उहाँको अब ठिकै छ, उहाँले आफ्नो
मङ्गलवादबाट अहिले हर्कवादको चाहिँ चर्चा ठुलो छ नि त।
होइन, अब त्यो उहाँले पुष्ट्याउने कुरा हो, अब हामीले त बाहिर आवरणमा हेर्ने कुरा हो होइन।
जातिवादीको आरोप पनि लागेको छ अर्का साम्राज्य।
अब उहाँले कामले पुष्टि दिइराख्ने कुरा हो, उहाँले त्यसको उत्तर उहाँले दिइराख्ने कुरा हो। अब हामीले दिनुभन्दा उहाँबाटै यो उत्तर खोज्दा चाहिँ ठिक उचित हुन्छ।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। के छ हजुरसँग त्यस्तो भनौँ भनौँ लागेको?
केही छैन, ठिकै छ। मूलवासी हरू एकबद्ध भएर अगाडि बढौँ होइन। जुन वैचारिक आन्दोलन हो, यो वैचारिक आन्दोलनबाट देशलाई निकास दिनको लागि हामी एक हौँ र हामी सम्पूर्ण यो देशका मूलवासीहरू अविचलित भएर अगाडि बढौँ होइन। यो राज्य सत्ता प्राप्त गर्नु त्यति सजिलो छैन होइन, र सत्ता प्राप्त गरेर सञ्चालन गर्नु सजिलो छैन भन्ने कुरा हिजो अस्तिको जेनजी आन्दोलनले देखायो। त्यो भएको हुनाले हामीले आक्रोशहरू मात्रै बोकेर हुँदैन, विवेकहरू पनि प्रयोग गर्नुपर्छ भन्ने लागिरहेछ। त्यो भएको हुनाले आम मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरू सचेत बन्नुहोस्, कसैको चाहिँ भड्काउमा नलाग्नुहोला र मूलवासी भएर बाँच्न, गौरवका साथ बाँच्नको लागि तपाईँहरू सबै सधैँ तमतराय भएर अगाडि बढ्नुहोस् र मूलवासीहरूको आवाजलाई सधैँ समर्थन र सहयोग गर्नुहोस्।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।